एकै अध्यादेशले १५०० भन्दा बढी राजनीतिक नियुक्ति चट, नयाँ नियुक्ति अन्योलमै, अब जननियुक्ति हुने रासोपाको दाबी। संवैधानिक परिषद अध्यादेश फिर्ता, देशमा अघोषित सैनिक शासन रहेको टिप्पणी। अध्यादेशको झट्काले १५०० बढी राजनीतिक नियुक्ति खारेज भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेसँगै १५९४ जना राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरू एकैसाथ पदमुक्त भएका छन्। विगतका सरकारले पदाधिकारीहरूलाई व्यक्तिगत रूपमा हटाउँदा उनीहरू अदालत गएर पुनः बहाली हुने गरेका थिए, तर यो अध्यादेशले ११०वटा विभिन्न ऐनहरू एकैपटक संशोधन गरिदिएको छ, जसका कारण १२ चैत्र २०८० भन्दा अगाडि भएका सबै राजनीतिक नियुक्तिहरू स्वतः खारेज भएका छन्। दुई तिहाई बहुमतको सरकारले संसदमा विधेयक पेश गरेर पनि काम गर्न सक्थ्यो, तर विधेयक पारित हुन समय लाग्ने भएकाले द्रुत रूपमा काम गर्न अध्यादेश ल्याएको कानुन मन्त्री सविता गौतमले दावी सुनाउनु भएको छ।
यो सरकार द्रुत गतिमा काम गर्न चाहन्छ। सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा हुन्थ्यो नि त, कानुन ल्याउँदा हुन्थ्यो नि त भन्ने कुराहरू पनि हुन सक्छ। तर त्यसरी सामान्य प्रक्रियाबाट संसदमा गएर विधेयक पारित गर्न एकदम फास्ट ट्र्याकमा काम गर्दाखेरि पनि कम्तीमा 3-4 महिना लाग्न सक्छ। त्यसकारण सरकारले द्रुत गतिमा प्रभावकारी रूपमा काम गर्न अध्यादेश सिफारिस गरेको। सम्माननीय राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हामी संसदमा पेश गर्छौँ नै। यो अध्यादेश कुनै छद्म उद्देश्य पूर्ति गर्नको लागि ल्याइएको होइन। यो राम्रो काम गर्नको लागि, छिटो काम गर्नका लागि र सरकारलाई अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएको। सरकारले जे गर्छ पारदर्शी रूपमा जनताको हितमा काम गर्छ।
अध्यादेश ल्याएर सरकारले यसअघिका राजनीतिक नियुक्ति एकैपटक स्वाहा गरिदिएको छ र १५०० भन्दा बढी पदाधिकारीहरू एकैपटक बेरोजगार बनेका छन्। यति ठूलो सङ्ख्यामा पदाधिकारी हट्दा सरकारी संस्थानहरूको दैनिक कार्य सम्पादनमा केही समय अन्यल रहने देखिएको छ, तर सरकारले यसलाई सार्वजनिक प्रशासनको ठूलो सर्जरीको रूपमा व्याख्या गरेको छ। नयाँ व्यवस्था अनुसार अब यी पदहरूमा खुल्ला प्रतिस्पर्धा वा नयाँ मापदण्डका आधारमा नियुक्ति गर्ने तयारी गरिएको छ, जसलाई प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुशासन र सार्वजनिक संस्थाहरूको पुनर्संरचना गर्ने योजना अन्तर्गत चालेको कदमका रूपमा प्रस्तुत गरेको छ। दलीय ओत लाग्ने ठाउँ नभएपछि पदाधिकारीहरू आफ्नो कामप्रति बढी जिम्मेवार हुनुपर्ने दबावमा रहनेछन्, तर पुरानालाई हटाएर फेरि आफ्नै निकटवर्ती वा खल्तीका मान्छे भर्ने जोखिम पनि उत्तिकै रहेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले अब राजनीतिक नभएर जननियुक्ति हुने दावी गर्नुभएको छ।
राजनीतिक नियुक्ति पोलिटिकल अपोइन्टमेन्ट पनि नभनौँ, अब यसलाई पिपल्स अपोइन्टमेन्ट भनौँ, किनकि ऊ दलप्रति होइन जनताप्रति उत्तरदायी हुनुपर्छ। पहिला पहिला नेताप्रति उत्तरदायी हुन्थे, त्यसैले गर्दा राजनीतिक नियुक्ति भनिदिन्थे। अब जनताप्रति उत्तरदायी हुनुपर्ने भएकोले गर्दा जननियुक्ति भनौँ यसलाई, होइन, ऊ पिपल्सप्रति रेस्पोन्सिबल होस् भनेर। र यसलाई रिभ्यू एकचोटि गर्नुपर्छ, यो पद चाहिन्छ कि चाहिँदैन। योभन्दा अघिल्लो कार्यकालमा सदनमा मैले एकचोटि बोलेको पनि थिएँ कि 112वटा आयोग नियोगहरू हामीलाई आवश्यक नै छैन, जुन हामीले बन्द गर्दै गर्दा 200 देखि 300 करोड रुपियाँ हामी बचाउन सक्छौँ। यस्तो कुराहरू रिभ्यू गर्न खोजेको। सबै व्यक्ति गलत, सबै पोजिसन गलत पनि होइन, तर कुनै न कुनै कालखण्डमा त हामी संविधान पनि एक दशकमा रिभ्यू गर्दैछौँ, परिमार्जन गर्न खोज्दैछौँ भने यी आयोग नियोगहरू पनि एकचोटि रिभ्यू गरौँ न त। ती व्यक्तिहरू क्यापेसिटी वाइज नै त्यहाँ जानुभएको थियो, क्षमताको आधारमा जानुभएको थियो कि पहुँचको आधारमा कि भनसुनको आधारमा जानुभएको थियो कि भाउजूलाई बक्सा दिएर दाइले नियुक्ति दिनुभएको थियो, होइन? त्यो सबै कुरालाई एकचोटि रिभ्यू पनि गर्नुपर्ने आवश्यक छ भनेर गर्न खोजेको। धन्यवाद।
एकैपटक सबै अनुभवी पदाधिकारी हट्दा संस्थाहरूको दैनिक कार्य सम्पादन र दीर्घकालीन योजनाहरूमा शून्यता आउन सक्ने देखिएको छ। सरकारले प्रशासनिक संरचना सुदृढीकरणको अर्को महत्त्वपूर्ण कदम स्वरूप मन्त्रालयहरूको संख्या घटाउने तयारी समेत अघि बढाएको छ। सङ्घीय मन्त्रालयहरूको संख्या कटौती गरी 17वटा मात्र कायम गर्ने योजना बनाइएको छ। शहरी विकास, युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेजीमा पर्नेछन् भने खारेज गरिएका मन्त्रालयका शाखाहरूलाई अन्य मन्त्रालयमा समायोजन गरिनेछ। जसअनुसार खानेपानी र सहरी विकासलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभिएर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाइनेछ। त्यसैगरी खेलकुदलाई शिक्षामा गाभी शिक्षा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा युवा र सामाजिक सुरक्षा थपेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नामाकरण गर्ने प्रस्ताव गरिएको छ। आगामी बजेट र नीति तथा कार्यक्रम अगावै यसलाई कार्यान्वयनमा लैजान सरकारले एक हप्ता कार्यविभाजन नियमावली संशोधन गर्ने तयारी गरेको छ। यद्यपि रास्वपा सभापति रवि लामिछानेले यसलाई अन्तिम निर्णय नभई छलफलकै चरणमा रहेको बताउनु भएको छ।
छलफलकै क्रममा छ, निर्णयको क्रममा जान बाँकी नै छ। यसै पनि विभिन्न चाहिँ समितिहरू, आयोगहरू बनिरहँदाखेरि मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता सङ्ख्याहरू आएका छन् र रास्वपाले पनि आफ्नो बाचापत्रमा मन्त्रालयको सङ्ख्या घटाउने भनिरहेको यही परिप्रेक्ष्यमा यसबारेमा बृहत छलफल भएको छ। निर्णयमा पुग्ने पुग्ने चरणमा छौँ। त्यो निर्णय गर्दाखेरि सबै परिस्थितिलाई हेरेर आवश्यक निर्णय हामी गरिने छौँ। मन्त्रालयको काम जोडेर त्यो मन्त्रालय मर्ज हुने हिसाबले जसको रिलेटेड मिनिस्ट्रिजहरू चाहिँ एकै ठाउँमा आयो भने, जस्तो मान्नुहोस् उदाहरण मात्र मैले दिएको, यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई चाहिँ सहरी विकाससँग जोड्दाखेरि यो चाहिँ बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा पूर्वाधार त्यसमा नाम दिएर एक्जाम्पल मात्र दिएको गर्दाखेरि त्यो सबै कभर हुने भयो, दुईटा मन्त्रालय चाहिएन भन्ने किसिमका छलफलहरूमा छौँ हामी। त्यसको निष्कर्षमा पुग्ने तयारीमा छौँ।
सरकारले संविधान र लोकतान्त्रिक अभ्यास विपरीत राष्ट्रपतिलाई समेत विवादमा तान्ने प्रयास गरेको आरोप लागेको छ। संवैधानिक नियुक्तिमा आफू खुसी गर्न बहुमतको संवैधानिक अभ्यासलाई कुल्चने प्रयास गरेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः पठाउन सुझाव दिएको राष्ट्रपति पौडेलका कानुनी सल्लाहकार एवं वरिष्ठ अधिवक्ता बाबुराम कुँवरले बताउनु भएको छ।
संवैधानिक स्पिरिट अनुसार बहुमतीय प्रणालीबाट डिसिजन गर्ने परिपाटीलाई ऐनले चाहिँ आत्मसात अध्यादेशले आत्मसात गरेको नदेखिँदा अनि यो विषयमा एकचोटि पहिलाको अवस्था र अहिलेको अवस्थालाई विचार गर्नलाई एकचोटि पुनर्विचार हुन जरुरी छ भन्ने राष्ट्रपतिजीलाई लागेर सो बमोजिमको निर्णय भएको हो।
अध्यादेश मार्फत शासन चलाउने प्रवृत्तिले संसदीय लोकतन्त्रलाई कमजोर बनाउने चिन्ता व्यक्त गरिएको छ भने भविष्यमा आउने सरकारले पनि यही नजिर प्रयोग गरे कर्मचारी तन्त्र र संस्थाहरू अस्थिर हुने सम्भावना पनि औँल्याइएको छ। सरकारको यो कदम सुशासन हो कि स्वेच्छाचारिता, त्यसको मूल्याङ्कन अब हुने नयाँ नियुक्तिहरूको प्रकृतिले गर्नेछ। सरकार अहिले सैनिक शासनतर्फ उन्मुख बनेको आरोप पनि लागेको छ। नेपाली सेनाको भूमिकामा शङ्का व्यक्त भएका छन्, जसलाई मेडिकल व्यवसायी दुर्गा प्रसाईले अघोषित सैनिक शासनको संज्ञा दिनुभएको छ।
तपाईँ यो सरकार हेर्दै जानुहोस्, 6 महिना 6 महिना हेर्दै जानुहोस्, जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा लिपुलेकमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश। सैनिक शासन रहेछ कि रहन्छ? आज कोही बोल्ने? म अहिले पनि भन्छु, अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु, हिजो पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थ्यो। आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि त। र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि, अन्तिम भनेको सेना हो, सेना भनेको विश्वास हो। तपाईँहरूमाथि जनताले धावा बोल्यो भने नि यो देश रहँदैन।
सरकार मात्रै बदलिएको छैन, काम गर्ने शैली पनि भिन्न छ, जुन शैलीले आशंका समेत उब्जाएको छ। यस्तो अवस्थामा नागरिक र सञ्चार माध्यमले सरकारका हरेक कदमलाई नजिकबाट निहाल्नु नै सबैभन्दा प्रभावकारी खबरदारी हुने देखिन्छ।